हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। अनि अब हिजो चाहिँ मजाले स्नो बोर्डिङ गएर आयो। मेरो चाहिँ अब यता यतातिर मजाले दुखिरहेको छ। यहाँ पनि अस्ति त्यो हिजो त्यो केटीसँग ठोकेर होला पुरा यहाँ निलडामहरू, यहाँ पनि खोयो, यहाँ पनि निलडाम बसेको छ। अनि पछि अब म चाहिँ पहिल्यैदेखि खेलेको भएर नि हो अनि ठोकेर त्यो आइमेसँग अनि ठोकेर भयो।
निल्दा हो, निल्दा हो।
अनि पछि अब म चाहिँ 2 साल गएर खेलेको भएर त्यति साह्रो जिउ त दुखेको छैन, तर चाक चाहिँ त्यो थचारेको भएर जतिचोटि बस्यो त्यतिचोटि दुख्छ। मेन चाहिँ यसको यहाँ हालत पतला भइरहेछ, यहाँ कमर पक्रेर बसेको छ यो लास्टमा।
त्यो हुन्छ नि यस्तो बस्यो अनि घरको हुन्छ क्या, त्यो हुन्छ भनेको थिचिक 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 भइरहेको छ दुखेर यो लास्टै।
त्यही अब यसलाई चाहिँ अब यहाँ मालिस कार्यक्रम हान्नुपर्ने छ, नत्र भने फेरि काममा जान सक्दैन। काममा गएन भने फेरि यहाँ अर्को ल्याङ हुन्छ, फेरि यहाँ अब घाटामाथि घाटै घाटा। त्यही भएको भएर यसलाई मालिस गरेर भोलिबाट चणक्क काममा जान सक्ने वातावरण बनाउने यसको शरीरलाई त्यसरी पुरै चाहिँ दर्दनाक दर्द हट्ने खालको मालिस हामीसँग चाहिँ
ड्याडीले जस्तो गर्दैन नि फेरि छालै निस्किने भनेर।
यसको साथ पत्रा छाला भनेर यो छ हामीसँग इन्फ्लाजेल। त्यसपछि पहिला मसँग त्यो अर्को कालो खालको जापानको स्ट्रङ जेल यार, त्यो चाहिँ कहाँ पऱ्यो पऱ्यो यतैतिर होला। अब अहिले चाहिने बेला भेट्दैन, जब नचढ भात पनि ठ्याक्कै पाएको होला। अब चाहिने बेला भेट्दैन, नचाहिने बेला भेट्छ, त्यतिखेर नि कहाँ लाउनु होइन।
हिटर पनि यस्तरी बोकेर बस्नुपर्छ क्या, हिटर पनि यस्तरी बोकेर बस्नुपर्छ क्या।
ल ढल्की ल अब, ल सुत ल सुत। अब झ्याममा अब सुरु गरौँ। अब यसको चाहिँ तेल होइन, यो उलाएर तेल त छैन हामीसँग, तोरीको तेल है, त्यो अर्को सनफ्लावर तेल के लाउँछ, त्यसले त के चाहिँ होला र।
अब त्यो तेल सेल लाउने भनेको अब पछि बिहे गरेपछि बुढीले ल्याम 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 लगाइदिन्छ, त्यतिखेर झ्याम झ्याम लाउने।
ल अब यसलाई चाहिँ यहाँ मालिस गर्न लागेको त अब यसको अब यो पेनलाई रिलिफ हुन के अरे। ल सोध ल सोध यार, यसको बिजोग भइरहेछ, हरि बिजोग।
आया थिर थिर भइरहेछ, देखिरहेछ त्यहाँ। यो राइट साइडको तल मात्र है, यो मात्र दुखेको, यति यति पार्टमा मात्र दुखेको, नसा गएको जस्तो लाग्यो।
यहाँ यतिमा मसा नै चिसो रहेछ ऊ भएको।
ए आधी केजी आइस छिरेर होला।
अब खासमा मुभ लाएर त फेरि मालिस नगर्नु भनेर भन्छ।
खै के भएको, पहिला यो हात भाँच्दा नि एक महिनासम्म त मालिस गर्दै बसेको नि ड्याडीले ल्याङ ड्याङ मालिस गरिदिन्थ्यो, पछि हात भाँचेर रहेछ माथि होइन तल।
यो यस्तो गर, पुरा हात गरेर बस।
धेरै नगरे ढाड माडेको छैन, मैल निस्केला। एउटा थम्नेल दिउँ न। आयु त्यो ठ्याक्क उयो के आइ थिच त, त्यसरी त्यसरी थिच त सबै।
कहाँ यता यता कता कता यहाँ
त्यो औ त्यहाँ अहिले भर्खर त्यहाँ होइन, हड्डी छेउतिर, हड्डी हड्डी के हड्डी बिचको हड्डी छ त्यस्तो त्यता।
यता यता
खोइ कस्तो नभेटेको।
सिधा गर्दा
अँ ठ्याक्क भेट्यो त्यो। त्यो हड्डी तल, त्यो हड्डीमा आमा आइ होइन अलिकति माथि ठ्याक्क।
यहाँ यहाँ यता
खोइ कता कता हो, कता हो, यतैतिर कतातिर हो कि त्यो बेला बेला नसा खुरुक खुरुक हुन्छ क्या।
त्यो झड्केर यहाँ।
ऊ अहिले झड्किन्छ कि थिच्दाखेरि, हल्लाउँदा मात्र ऊ आया।
अहिले त्यो मुभ लाएर त्यो अर्को त्यो खोइ सिफु टेप,
त्यो टेप हिजो ए के अरे अघि नै टालिसक्यो।
त्यो टेप टालेर गर्नुपर्छ।
ए
मेरो नि कता दुख्यो?
पोइन्टमै भेटेछ। आइ ऊ त्यहीँ होइन क्या, राइटपट्टि चाहिँ।
यता नि दुखेको छ? ए यहाँ
त्यो यतापट्टि ठोक्यो।
दुख्छ नि अब, सुहाएर बस्छ अब। पटुका पालो भने छैन, नेपालमा हुँदा त पटुका पालो थियो आमाले होइन।
त्यो ठ्याक्क कस्तो टोइलेट बन्द।
मेरो नि हो यो राइट साइड यता छैन, यही साइडमा दुख्छ मेरो नि। त्यो पहिला त्यो डोको बोकेर दौडेर त्यो खुट्टा ऊ भएको थियो, सड्केको थियो, त्यो बेलादेखि मेरो दुख्न थाल्यो।
ऊ
यहीँ दुख्छ
आइ ऊ यहाँ ठ्याक्क त्यहीँ हो,
अब
खोक्दा नि दुख्छ हौ।
यहाँ भने नि त
आइ ई त्यहीँ हो। औ ठ्याक त्यता हेर्ने होइन आइकेट त्यसरी ऐ खोइ अहिले औ ऐ ऐ मैले निस्क्यो होला हौ।
छैन।
नेपालमा भागे निस्किँदै जाडो महिनामा त।
यहाँ त नुहाएर आउँछ नि त। यो अघि त अफुरो अफुरो नि बसिस् नि त, त्यही भएर मैल छैन।
ऊ ऊ ठ्याक्क त्यहाँ ऊ आया औ ठ्याक्क ठ्याक्कै भेटेको।
यहाँ
यता होइन, अलिकति राइट साइड।
अझै अझै यता।
ऊ अँ त्यहाँ।
यो कम्मरमा नसा चेपेतिर।
ऊ ऊ अँ आए आए नसा च्याप्यो भने त घिसिङ दाइको याद आउँछ।
मेरो नि यस्तै हुन्छ, त्यो तल नि अब यस्तै भयो अब।
ऐ कत्रो भेटेको माथि हेरेर ठ्याक्कै त्यतै हो कि।
त्यो सिपु कहाँ छ? सिपु त्यो अघिको टेप त्यही छ।
त्यो सिपु भनेको उतै छ।
पनि अस्ति
चित्रै काम्यो।
यो पनि अस्ति त्यो मेरो खुट्टा उयो भएको थिएन, त्यतिखेर दिएको थियो डक्टरले।
अँ
कता यहाँ होइन त,
फेरि थिच्दा त्यसरी त थाहा पाउँदैन। अँ त्यहाँ ठ्याक्कै अहिले अँ यहाँ
यहाँ चाहिँ यस्तो खालको पाउँछ क्या। यो चाहिँ टेप हो, यो मुभ जस्तै हुन्छ, यसले चाहिँ अलिकति पेन रिलिफ गराउँछ। त्यही भएर यहाँ चाहिँ अब औषधिहरू चाहिँ राम्रो छ, तर अब ज्वरोको औषधि चाहिँ हामी नेपालीहरूलाई अब फ्लेक्सन खाने बानी नेपालमा, यहाँको ज्वरोको दबाई औषधिले छुँदै नछुने। आजकल चाहिँ मलाई छुन थालेको छ यहाँको दबाईले।
ज्वरो फुट्यो क्या हो।
जुनीमा एकचोटि स्नो बोर्डिङ गएको, तपाईँले थलै परेछु म जस्तै। म पनि थलै परेर पहिला अनि मुक्तिले दिलुहरूले तेल लाएर मालिस गर्दा थिएँ।
लडेर नि आइ, त्यो लडेर होइन कि यो त ऊ भएर हो नि खासमा त।
लडेर त तर यहाँको यस्तो यस्तो नसा दुखेको छैन यो, यहाँको यो।
यो होइन, म त जिम गएको जस्तो यो अप्पर चेस्ट लोवर चेस्ट अनि यो बाइसेप ट्राइसेप सब दुखिरहेको छ नि।
ल उठाउ, खाना खाउँ भनेपछि सुतौँ अब।
त्रियोगा यसरी।
उता गएर बस्छ।
खुट्टै चलेन राइट खुट्टा। त्यही हो, यो आउट ब्याग राखेर सुत्यो। आया ढाडो चाहिँ दुखिरहेछ हौ। ए चल्नु पनि सक्दैन राम्ररी। त्यो आजको दिन चाहिँ सुरु भइसकेको छ। अब सामानहरू लिन जानुपर्ने, तरकारीहरू कति बज्यो? 10:30 भयो होला। गएको जानुपर्छ है त। अब अहिले सुब्बा जाँदै खिच्छु है त भिडियो। तरकारी लिन जाउँ भनेको लास्टै ढाड दुख्यो। ए स्कुल जान सकिँदैन क्या हो आज। यार लास्टै बिजोग भयो त। त्यही हो, अहिले चाहिँ काममा आएको छु। यो के खाइदियो। त्यही हो, जिउ चाहिँ फाँक गलेर स्लासलित भइसक्यो, स्लासलित गइसक्यो। आम्बो अलिक धेरै पर्दैन, स्लासलित गइसक्यो। ढाड चाहिँ अलिक हिँड्न पनि गाह्रो हुन्छ, खाल्चाक खाल्चाक भइरहेछ। त्यही नि काम गरिरहेको छ होइन। अनि यो चिया सिया खाने अनि गएर उभिने मात्र काम भनेर चाहिँ म चाहिँ उयो न के अरे काम नछोडिकन बसेको हो क्या। झ्याउ हुन्छ नि त। औ मेरो पार्टनर यता आऊ त, मेरो दुखाइ मेरो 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 के अरे आउन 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 आऊ जाठा आउन। त्यस्तो छ अहिले, उसले मात्र हेल्प गरिरहेको छ नि त अहिले। सफा गर्नलाई नि अर्को साथी बोलाएको छु। सफा त गर्नु पऱ्यो, त्यतिखेरै त्यहाँ सफा गर्दा भिडियो गर्छु नि त। अहिले चाहिँ उयो गर्छु, ब्रेक टाइम सकिन्छ फेरि है त। अब चाहिँ यस्तो मेसिन फेर्नुपर्छ, उनीहरूले सघाउँदैछ मलाई, म चाहिँ हेर्ने मात्र है त। काम हान्दैछ, चल्दैछ, काम चल्दैछ। काममा चाहिँ मेरो चाहिँ अब यहाँ हान्नुपर्ने अस्तिको जस्तै ट्याक्कै बिग्रेको सामान लिएर आइरहेको छु। त्यो कोट्याउने चाहिँ कहाँ गयो त फेरि? कुचो चाहियो चोत्तो मात्रै। ल।
त्यहाँ त थोरै छ, उता चाहिँ ओभर बेसी छ क्या। यसलाई यस्तो गर्ने, यसरी सोध्ने है त। ल मलाई सघाउनु चाहिँ दुईजना साथी आएको छ। यो साथीलाई त के देखाउनु कति देखाउनु भन्छ आफूले नै। यहाँ चाहिँ मेरो क्लासको साथी हो, सघाउनु आएको छ। ओ आउनु ढिलो भयो, उता अर्को ठाउँ काम लगाएर म उतापट्टि गर्दै गरेको फ्याँक भयो मेरो आया। अहिले त्यहाँबाट उठेपछि त खुट्टै चलेन, लास्टै गाह्रो भएर चाहिँ यहाँ केटाहरूले सघाइरहेछ। ल केटाहरूलाई चाहिँ है सबलाई माया केही न केही दिन्छु म, दिनु चाहिँ दिन्छु म, धेरै धेरै माया दिन्छु। धेरै धेरै माया चाहियो नि होइन तिमीहरूलाई। अनि यस्तो परदेशमा कसैले कसैलाई यसरी हेल्प गर्दैन दुःखको टाइममा, तर केटाहरूले यहाँ है एकजनाले सोर्ने अर्कोले त्यहाँ हालिदिने काम गरिदिरहेछ। यतिको साथी चाहिँ परदेशमा पाउन गाह्रो नै हुन्छ क्या, यति गरिदिरहेछ केटाहरूले। कुनै दिन मेरो नि पालो आउँछ, कुनै दिन केटाहरूलाई नि म केही न केही गर्छु। यो दुःख पर्दाखेरि यो हुन्छ नि, हेल्थ इस्यु आउँदाखेरि चाहिँ त्यस्तो फिल आउँछ, अलिक मान्छे
मान्छे नेता बनेको पो हुँदो रहेछ हौ नेपालमा।
इमोसनल हुने रहेछ। अब यस्तो गाह्रो भइरहेछ नि त, अब कसैले आएर हेल्प गरिदिँदाखेरि त खुसी लाग्छ नि त। अनि त्यो इमोसनल एट्याचमेन्ट हो। केटाहरूले गरेको देखेर मलाई आज ओभर खुसी लाग्यो। आँखाबाट आँसु चाहिँ चुइँदैन मेरो, त्यति हो, नभए त रुइदिन्थेँ म अहिले, केटा गरेर रुइदिन्थेँ, तर मेरो आँसु आउँदैन। मेरो जिउबाट आयामा दुखाइ मात्रै निस्किरहेछ, हिरिक्कै भइरहेको छु। घर कसरी जाने भइरहेछ आज। साइकल अघि साइकल कुदाउनु सक्दैन नि यार, अघि त मरेर आएको।
साइकल राइडर जाने हो। मरेर जानु फेरि अझै।
थलो पर्छ, राइट खुट्टा राम्ररी टेक्नु नै भएको छैन, त्यो ठ्याक्क हुने थियो, नसामा परेर दुखिरहेछ। यिनीहरू चाहिँ अब केटाहरू त हो, साथीको बिल्ला हान्नु पाएपछि कहाँ छोड्छ, म पनि छोड्नु त छोड्दिनँ, यिनीहरूले पनि छोड्दैन। त्यही हो, केटाहरूले मस्त हेल्प गरिरहेछ मलाई। सब सफा गर्नु। उता चाहिँ ऊलाई अलिक आउने टाइम लाग्यो। ओ मेरो अर्को साथी, ओ साथी भागिदिरह यार, केटाहरू किन भाग्छ यार। ओहो आउन हौ, हेल्प नगर्ने मलाई। सबजनाले हेल्प गर्छ क्या यहाँ चाहिँ काममा। हाम्रो चाहिँ सामानहरू यताउति गर्ने नाम टिपाउनलाई धेरै हेल्प गर्छ उसले चाहिँ। उसले चाहिँ मलाई अस्तिको पालि नै उसले पनि सघाएको थियो। अनि अस्तिको पालि चाहिँ म सन्चो थिएँ, यो पालि चाहिँ बिरामी भएँ, अनि त्यही भएर उसले सघाउँदैछ, खुसी लाग्यो। अनि सायद भिडियो यति नै हुन्छ कि के हुन्छ थाहा छैन होइन।
आज दिउँसोवालाले फोहोर बनायो।
दिउँसोवालाले सफा गरे, सोरेर मात्र राख्यो, सफा गर्दैन कि, त्यही भएर चाहिँ झ्याउ भयो। अनि धेरै पनि भयो क्या आज। अनि जस यो भिडियो चाहिँ यति नै हुन्छ कि हुँदैन थाहा भएन। जस भएछ भने भिडियो यति नै सीमित गरौँ। केटाहरूले सघाएको छ यस्तो दुःख पर्दा होइन, परदेशमा कति दुःख हुन्छ होइन, त्यो पनि केटाहरूले सघाएको छ, मलाई हेल्प गरेको छ। म यो चाहिँ फेरि गुण, म खासै गुण लिँदिनँ, गुण लिएपछि कहिले बिर्सिँदिनँ कि। गुण र नुन म कहिले पनि उयो बिर्सिने मान्छे चाहिँ होइन, त्यति चाहिँ मेरो जहिले पनि मनमा राख्छ क्या। हुन्छ है, केटाहरूको गुण लाग्यो, तिमीहरूको म गुण म एक न एक दिन तिर्छु। ओए फुतारी दोनो आयामा, तिमीहरूको गुण म पालै पालै तिर्छु है। अमिन तिम्रो गुण चाहिँ म कसरी तिर्छु तिमीलाई थाहा नै छ, यसलाई चाहिँ कसरी तिर्छ थाहा भएन। ल यति भन्दा अहिले चाहिँ राखिदिन्छु होइन। जय नेपाल। हिटरले त डुबाएछ त, हिटरले त
सस्ता खालको हिटर किन्दा त 14,000 त बत्तीकै बिल आयो। आम्मामा, बरु त्यो 21,000को किने भए बरु यति साह्रो आउँदैन थियो होला होइन।
हिटर चलाएपछि त धेरै पैसा आउँछ त थाहा थियो कि मैले पुरा गुगल गरेको, 8 घन्टा चलाउँदा कति उठ्छ, 300 वाटले 600 वाटले कति उठ्छ भनेर त्यही निभाउँदै उयो गरेँ। हिजो त मलाई यस्तो सोचेँ बिल आउने बेला भयो 8-9 हजार आउँछ होला भनेर, हिजो त नबालिकन नचलाइकन बसेको, अहिले हेर्छु त 14,000।
ग्यासको पनि आज तिर्नुपर्ने छ। आज 22 तारिक हो, 25 तारिक तलब आउँछ
ग्यासको पनि है आयो, ग्यासको त थोरै हुन्छ होला है, हामी खासै के पकाउँदैन, तर म आएदेखि चाहिँ बढेको होला है, बिहान बेलुकै भात पकाएर खाइदिन्छु कि त्यस्तै हो।
त्यस्तै हो। नआउँदा नि म त्यो खानै बनाएर खाने, बाहिर खाँदैन थिएँ म।
अनि दिनको एकचोटि त मात्र खान्थेछ होला नि त घरमा, अनि दिनको अहिले दुईचोटि पाक्छ, अझ म त उताबाट आएर फेरि अझ हात सात भुटेर खान्छु। ओ 14,000 कति दिन, 2 दिन काम गऱ्यो भने कति हुन्छ, 12,000। झ्याट्ट झन्डै 3 दिनको पैसा गयो त एक महिनामा त।
सस्तो दबाईले पखाला लाउँछ भने यही हो कि।
2100ले 14,000 उठाइदियो।
बहुत महँगो छ त हौ यो त नि। आम्मा, 14,000 बिल त मैले त नेपालमा त अहिलेसम्म तिरेकै छैन। त्यो धनीमनीहरूले हुन्छ नि, त्यो डल्लै पाँच छ तलामा सब फ्रिजदेखि लिएर सब चलाएको हुन्छ नि, हिटर चलाएकोहरू जस्तो लाग्थ्यो। अब मेरो होस्टेलमा तिर्थ्यो होला 20-25 हजार त नि। यो त नि दुइटा, एउटा हिटर र एसीले नै उठाइदियो त। बत्ती त के बाल्छ हामी, अनि बेलुका त बाल्दैन हामी होइन, दिनभरि घरमा नि हुँदैन।
14,000।
एसी र हिटरले नै होइन, यो दुइटाले मात्र होइन।
दुइटाकै काम भयो अब।
यो मेरो 7-8 हजार मेरो होला, 7-8 हजार तेरो होला, एक एक भागमा छुट्याएर यो 7-7 हजार एसी र हिटरले। तर यो पनि कति वाटको पो हो त नि?
यो एसीले त धेरै टिप्दैन नि।
टिक्दैन यो 635 र 440को मेरोभन्दा धेरै हान्छ यसले, थाहा छ?
हान्दैन कि।
ऊ त हान्दैन होला कि चिसो त, तातो त हान्छ होला हौ यसले, तातिन टाइम लाग्छ नि त।
नत्र भने त कति 5,000 त तिरिरहन्थ्यो नि।
त्यो त नि अस्ति त खासै चलाएन नि त नि, योपालि त हिटरले नै हान्दियो नि त, कि हिटरले हान्दियो 8-9 हजार। अँ, हिटर बन्द, अब यो ब्यान्ड हानिदिनु पऱ्यो। अर्काको घरतिर हिटर चाहियो भने बरु पठाइदिनु पऱ्यो, सेकेन्ड ह्यान्ड मार्केटमा बेचिदिन्छु। नेपालमा भएकै हाम्रो बजारमा बेचिदिन्थ्यो घिसिङ दाइले भन्न जस्तै, यो काम लागेन हाम्रो बजारमा, सब हाम्रो बजारमा, यसलाई नि बेचिदिनु, बिक्री हुँदैन है।
बिक्री त हुन्छ तर के बोला।
ए, 1000 रुपियाँ आउँछ होला है।
1000 रुपियाँमा कसले किन्ने त्यो? त्योभन्दा बरु छोड्दा अब।
होस्टेलमा लगेर बुझाइदिनु पर्ला जस्तो म त। यो त बेच्दा चाहिन्छ लाउनु है भनेर अब सक्दिनँ म यो। बरु एसी किन्दा थोरै पैसा, धेरै पैसा लाग्यो नि थोरै आउँथ्यो होला है बिल। あたたまが一体 गु आउनु गु हग्नु लाग्छ लागेको गु नै अड्क्यो मेरो चिया 14,000 बिलले।